रासपा सांसदलाई डिजिटल प्लेटफर्मबारे अभिमुखीकरण दिइने। रासपाका सभापति रवि लामिछानेसँग वीरगञ्ज सडक विस्तार अन्यलबारे छलफल। सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्छौं, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको भनाई। सहकारीका बचतकर्ताको पैसा फिर्ता गराउन सरकार निर्मम हुन्छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको जिकिर। कर्णालीका आकाशमा मन्त्री निरीक्षण गर्दैछन्, नदीमा डुबेका नागरिक खोज्न गोताखोर पुगेनन्, राप्रपाका सांसद ज्ञानेन्द्र साईको टिप्पणी। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई गैर कानूनी हिरासतमा राखिएको भन्दै दायर रिट खारेज। रासपा सांसद पुरुषोत्तम यादवले भने सरकार कुम्भकर्ण निन्द्रामा छ, घन्टी बजाएर जगाउनु पर्छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाए कांग्रेस संस्थापनितर समूहको बैठक। पार्टी एकताबद्ध बनाउँदै 15औं महाधिवेशनका पक्षमा कांग्रेस नेता विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश मान सिंह। ठेकेदारले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्ता बस्नेतलाई कुटे। सहकारी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको भनाई, ढुक्क हुनुहोस्, हामी देश यसैपालि बनाउँछौ। सरकारले सगरमाथाको आरोहण रोयल्टी वृद्धि गर्नुपर्छ, राष्ट्रिय सभामा नेकपा एमाले सांसद सोनाम ग्याल्जेन शेर्पाको जिकिर। सम्पत्ति शुद्धिकरण निवारण विधेयक सरकारले पर्याप्त तयारी बिनै हतारमा ल्यायो, नेकपा एमालेका सांसद गुरु बरालको टिप्पणी। मनसुन जन्य सडक अवरोध हटाउन सडक विभागको पूर्व तयारी, देशभर 277 उपकरण तैनात। सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर पोलिटिकल ह्यारेसमेन्टको कुसंस्कार बसाइएको थियो, अर्थमन्त्री डाक्टर सोडिम वाग्लेको आरोप। बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाइयोस्, नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको जोड। सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई, वर्तमान सरकारको हस्तक्षेपले मात्रै एन्फा निलम्बनमा परेको होइन। नेकपाका राष्ट्रिय सभाका सांसद विष्णुबहादुर विश्वकर्माको प्रस्ताव, मन्त्री सांसदलाई गाडी होइन साइकलको व्यवस्था गरौं। नेपालको कुल ग्रास्त उत्पादनमा आन्तरिक पर्यटनको योगदान 2.65%। मधेसमा 9वटा मन्त्रालयमा सीमित गर्न अध्ययन समितिको सिफारिस। मन्त्रालयमा सल्लाहकार नियुक्तिबारे सरकार, 5 मध्ये एक मात्रै वैधानिक सल्लाहकार हुन्। कर्णालीको संसदमा धकेला धकेल, सरकारले भन्यो संसद कुस्ती खेल्ने ठाउँ होइन। मन्त्री परिषदको बैठक, 8 एआईजीको सरुवा, गोर्खापत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावल नियुक्त। दलित सम्बन्धी छुट्टै मन्त्रालय गठन हुनुपर्छ, सांसद विष्णु बहादुर विश्वकर्माको माग। कर्णाली नदीमा बेपत्ता गाडी र यात्रुको खोजीको लागि सशस्त्रको गोताखोर परिचालन। श्रीमती हत्यामा नेपाली ब्रो र प्रेमिका आचार्य कारागार चलान, 2 धरौटीमा रिहा। पोखराको स्नुकर हाउसभित्र खैरो हिरोइनको कारोबार, 3 जना पक्राउ। ट्रकबाट 25 करोड बरामद घटना, कारागारबाट फरार भएका फुच्चे समातिए। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौ। सिरियाको नवनिर्वाचित संसदको पहिलो अधिवेशन आगामी जुलाई 6 मा बस्ने। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिमा 30 भन्दा बढी देश सहभागी हुने। बालकले चलाएको ट्रकले 8 भिक्षुको मृत्यु। पाकिस्तानमा वर्षाजन्य घटनामा 11 जनाको ज्यान गयो, 27 घाइते। हर्मुजमा अमेरिकी भूमिका प्रति इरानको आपत्ति। कीवमा रुसको मिसाइल र ड्रोन आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। फिफासित संवाद भइरहेको छ, अब नयाँ एन्फा बन्छ, खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। नाटकीय खेलमा सेनेगल पराजित, बेल्जियम विश्वकपको अन्तिम सोह्रमा। अन्तिम सोह्रमा मेक्सिको र इङ्ल्यान्ड भिड्ने। र साइलेन्ट किलर बन्दै हृदयघात दिन सक्छ केही दिन अघि नै शरीरमा पूर्व संकेत। त्यो विषयमा विस्तृत जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 19 गते शुक्रबार, इस्वी सम्वत 2026 जुलाई 3 तारिक असार कृष्ण तृतीया। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपाका सांसदलाई डिजिटल प्लेटफर्म बारे अभिमुखीकरण दिइने प्रसंगबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीलाई थप डिजिटल, पारदर्शी र प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत विकास गरिएको डिजिटल प्लेटफर्मबारे प्रतिनिधि सभा सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज बिहान 10:30 बजे रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा अभिमुखीकरण दिने मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी गराउनु भएको हो। सभापति रवि लामिछानेको उपस्थितिमा हुने उक्त कार्यक्रममा सांसदहरूलाई प्रणालीको प्रयोग सम्बन्धी जानकारी दिनुका साथै साइबर सुरक्षा सम्बन्धी सचेतना पनि प्रदान गरिनेछ। कार्यक्रम रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा आयोजना हुनेछ। अभिमुखीकरणपछि सबै सांसदले आफ्ना संसदीय तथा जनप्रतिनिधिमूलक गतिविधि अनिवार्य रूपमा प्रणालीमा अद्यावधि गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रणाली मार्फत सांसदहरूबीच भेटघाटका लागि अनलाइनबाटै समय माग गर्न सकिने, संसदमा उठाइने विषयवस्तु पूर्व जानकारीका रूपमा राख्न सकिने तथा निर्वाचन क्षेत्रमा भएका प्रमाण, भेटघाट र अन्य कार्यक्रमहरूको विवरण समेत नियमित अद्यावधि गर्नुपर्नेछ। यस्तै नागरिकहरूले आफ्ना निर्वाचन क्षेत्रका सांसदसँग यही डिजिटल माध्यमबाट गुनासा तथा सुझाव दर्ता गर्न सक्नेछन्। प्रणालीमा संकलित विवरणका आधारमा सांसदहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिने विशेषता पनि यसमा समावेश गरिएको छ। पर्साको जिल्ला सदरमुकाम वीरगञ्ज शहरको मुख्य सडक विस्तार अन्यलताका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग छलफल भएको छ। बिहिबार दिउँसो पर्सा क्षेत्र नम्बर 1 का सांसद हरिपन्त सहित वीरगञ्ज उद्योग वाणिज्य संघको टोलीले लामिछानेसँग यस विषयमा छलफल गरेको हो। सभापति लामिछाने निवासमा भएको छलफलमा वीरगञ्जको मेन रोड विस्तार लगायत उद्योगी व्यवसायीहरूको समस्याबारे छलफल भएको सांसद पन्तले बताउनु भएको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका तर्फबाट वरिष्ठ उपाध्यक्ष माधव राजपालले वीरगञ्जको मेन रोड विस्तार समस्या, उद्योगी व्यवसायीहरूको अन्य समस्या लगायत बारे विषयगत रूपमा सभापति लामिछाने समक्ष प्रस्तुत गर्नुभएको थियो। वीरगञ्ज बजार र हेटौँडा बजार त्रिभुवन राजपथ अन्तर्गत नै पर्ने भए पनि सडक विस्तारमा सडक विभागले विभेदको नीति लिएको उनीहरूले बताएका हुन्। हेटौँडा बजार क्षेत्रमा 25-25 गज र वीरगञ्ज क्षेत्रमा 25-25 मिटर सडक विस्तार गर्ने फैसला अदालतले सुनाएको थियो। यसअघि नै मन्त्री परिषद निर्णयले त्रिभुवन राजपथको अलाइनमेन्ट नै परिवर्तन गरी परवानीपुर ड्राइपोर्ट कायम गरेको र वीरगञ्ज महानगरपालिकाको नगर परिषदले सडकको दुवैतिर 15-15 मिटर मात्र भत्काउन सिफारिस गर्ने निर्णय थप अन्यलता बढाएको बारे सांसद पन्तले सभापति लामिछाने समक्ष राख्नु भएको थियो। उद्योगी व्यवसायीहरूबाट वीरगञ्जको समस्याबारे जानकारी पाएपछि सभापति लामिछानेले उक्त विषयमा सम्बन्धित मन्त्रीलाई बोलाएर समस्या समाधानको विषयमा कुरा गर्ने बताएको सांसद पन्तले बताउनु भएको हो। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक माथिको दफावार छलफलमा उहाँले हाल 4वटा शाखा सञ्चालनमा रहेको उल्लेख गर्दै बाँकी प्रदेशमा पनि शाखा विस्तार गरिने बताउनु भएको हो। उहाँले यस वर्षभित्रै कम्तीमा 2वटा नयाँ शाखा स्थापना गर्ने लक्ष्य रहेको स्पष्ट पार्नु भएको हो। उहाँले शाखा विस्तार मात्र नभई ती कार्यालय अत्याधुनिक उपकरण सहित पूर्ण रूपमा सक्षम हुनुपर्नेमा जोड दिनुभएको हो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न र पीडित बचतकर्ताको पैसा सुरक्षित रूपमा फिर्ता गराउन कडा कदम चाल्ने बताएको छ। प्रतिनिधि सभामा बिहिबार भएको सहकारी पहिलो संशोधन विधेयक 2083 को दफावार छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारीको नाममा भएको अनियमितता रोक्न सरकार निर्मम हुने बताउनु भएको हो। मन्त्री रावलले सहकारीका विषयमा सदनमा भ्रमपूर्ण अभिव्यक्ति नदिन सांसदहरूलाई आग्रह गर्नुभएको हो। सहकारी कुन उद्देश्यले खोलिएको थियो र आज कुन अवस्थामा छ भन्ने हामी सबैलाई थाहा छ, रावलले भन्नुभएको हो। बचतकर्ताहरू पहिले नै पीडित छन्, उनीहरूलाई थप त्रसित र भ्रमित पार्ने गरी सदनमा कुराहरू आउनु हुँदैन। विधेयकमा परिवारको परिभाषालाई विस्तृत बनाइएको विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री रावलले सहकारीको पैसा हिनामिना गर्नेहरूले परिवार र नातागोताको नाममा सम्पत्ति लुकाउने गरेको अध्ययनबाट देखिएकाले यस्तो व्यवस्था गरिदिएको बताउनु भएको हो। दोषीलाई कारवाहीको दायरामा ल्याउन परिवारको परिभाषालाई स्पष्ट र फराकिलो बनाउनु आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र साईले मन्त्री कर्णालीमा आकाशमा निरीक्षण गरिरहँदा कर्णालीमा डुबेका नागरिकको खोजीका लागि गोताखोर समेत नपुगेको भन्दै प्रश्न उठाउनु भएको थियो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ बिहिबार हेलिकप्टर मार्फत कर्णालीका जुम्ला घुमिरहनु भएको थियो। उहाँलाई लक्षित गर्दै साईले यस्तो बताउनु भएको हो। उता ऊर्जा मन्त्री हेलिकप्टरबाट कर्णालीको आकाशमा निरीक्षण भ्रमण गर्दै हुनुहुन्छ, साईले लेख्नु भएको हो। यता कर्णाली नदीमा डुबेका नागरिकहरूको खोजीका लागि गोताखोरसम्म समयमा पुग्न सकेका छैनन्। संकटका बेला नागरिकको ज्यान भन्दा ठूलो कुनै कार्यक्रम वा औपचारिकता नहुने उहाँले उल्लेख गर्नुभएको हो। उहाँले अगाडि लेख्नु भएको छ, त्यसैले सम्माननीय गृहमन्त्रीज्यूलाई उद्धार तथा खोजी कार्यलाई तत्काल प्रभावकारी, तीव्र र आवश्यक स्रोत साधन सहित अघि बढाइदिन हार्दिक अपील गर्दछु, उहाँले लेख्नु भएको हो। सर्वोच्च अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई गैर कानूनी हिरासतमा राखिएको भन्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको छ। पौडेलकी पत्नी दोमाया पौडेलले सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा थुनामा राखेर अनुसन्धान गर्ने अनुमति दिने विशेष अदालतको निर्णय विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दायर गर्नुभएको थियो। उक्त रिटमा न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको बिहिबारको इजलासले रिट खारेज गर्ने निर्णय गरेको हो। विशेष अदालतले बिहिबार नै पौडेललाई थप 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुरुषोत्तम यादवले देशका युवा लागू औषधको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै यादवले देशका युवा लागू औषधको दलदलीमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सिराहा जिल्लामा मात्रै पछिल्ला 16 दिनमा लागू औषध सम्बन्धी 6वटा मुद्दा दर्ता भएको उहाँले बताउनु भएको हो। पछिल्लो 15 दिनमा सिराहामा मात्रै 6 मुद्दा दर्ता, 12 जना पक्राउ परे। 41 किलोग्राम गाँजा, 109 ग्राम खैरो हिरोइन बरामद भएको छ। उहाँले भन्नुभयो, एकै जिल्लाको यो चित्रले देशभर भयावह अवस्था झल्काउँछ। उहाँले राज्य व्यवस्था समितिमा पनि यस विषयमा आफूले कुरा उठाएको बताउनु भएको हो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन इतर पक्षको बैठक बोलाउनु भएको हो। आफ्नो निवासमा शुक्रबार बस्ने गरी बैठक बोलाउनु भएको हो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन इतर समूहको नेतृत्व गरिराख्नु भएको छ। उहाँले निवासमा बैठक राख्नु भएको छ, एक पूर्व पदाधिकारीले भन्नुभएको हो। साथै प्रदेशमा भेला सकेको उक्त समूहले समीक्षा गर्ने र थप रणनीति तय गर्न नेताहरूको बैठक राखेको हो। संस्थापन इतर पक्षभित्र प्रदेश भेला सकिएकोले अब राष्ट्रिय भेला बोलाउनु पर्ने माग पनि छ। काठमाडौँको चुनदेवीमा 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय खोल्ने र राष्ट्रिय भेला बोलाउने लगायतका विषयमा छलफल गर्न बैठक राखिएको नेताहरूले जनाएका छन्। नेपाली कांग्रेसका नेताहरू विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच छलफल भएको छ। समसामयिक राजनीतिक घटनाक्रम र कांग्रेसभित्रको विषयमा उहाँहरू बीच निधि निवासमा कुराकानी भएको हो। नेता निधिको सचिवालयले दिएको जानकारीका अनुसार छलफल मुख्य गरी दुई विषयमा केन्द्रित रह्यो। पहिलो, सत्तारूढ रासपाको प्रथम महाधिवेशनमा पारित प्रतिवेदनसँग सम्बन्धित छ। रासपा उपसभापति स्वर्णिम वाग्लेले प्रदेश सभा खारेजी सम्बन्धी प्रस्ताव रासपा बन्द सत्र महाधिवेशनमा पेश गर्नुभएको थियो। त्यसलाई लिएर कांग्रेस सहित दलका नेताहरूले विरोध गरिरहेका छन्। रासपाले प्रदेश सभा खारेजी भन्दै संघीयता नै खारेज गर्न खोजेको अर्थमा दलहरूले विरोध गरेका हुन्। तर रासपा महामन्त्री विपिन कुमार आचार्यले सभापति रवि लामिछाने महाधिवेशनमा पेश गरेको प्रतिवेदनमा यस्तो कुनै विषय समावेश नरहेको र सभापतिकै प्रतिवेदन अन्तिम हुने अभिव्यक्ति दिइसक्नु भएको छ। यस्तो अवस्थामा कांग्रेस नेताहरू निधि, कोइराला र सिंह बीचको छलफलमा भने रासपा चितवन महाधिवेशनमा पेश प्रतिवेदनमा प्रदेश सभा खारेज गर्ने, राष्ट्रिय सभा निर्दलीय बनाउने र निर्वाचन प्रणाली एकाङ्गी गर्ने भन्ने जस्ता विषय आएको भन्दै आपत्ति प्रकट भएको छ। संसदीय प्रणालीलाई समाप्त गर्ने उद्देश्यबाट रासपामा यस्ता प्रस्ताव आएको हुन सक्छ। यस्ता प्रस्ताव कांग्रेस र देशका लागि चिन्ताको विषय हुन्। छलफलमा उठेको विषयबारे जानकारी गराउँदै निधिको सचिवालयले भनेको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एकपटक फेरि सचेत र संगठित हुन देशभरका कार्यकर्ता र अरू दलको ध्यानाकर्षण गराउने तथा त्यसको अग्रसरता कांग्रेस पार्टीले लिने भन्ने कुरा भएको छ। छलफलमा पार्टीभित्रको मतभेदका विषयमा पनि कुरा उठेको थियो। इच्छा कामना गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्ता बस्नेतलाई निर्माण व्यवसायीले कुटपिट गरेका छन्। अधिकृत बस्नेतलाई गाउँपालिकाको कार्यक्षेत्रभित्र प्रवेश गरी निर्माण व्यवसायी लालबहादुर तामाङ सहितका 6 जनाको समूहले हातपात गरेका हुन्। चितवन प्रहरी प्रवक्ता डीएसपी चन्द्रभूषण यादवका अनुसार क्रसर व्यवसायी तामाङ सहितको टोली कार्यकक्षमै पुगेर कुटेका हुन्। घटनापछि सामान्य घाइते भएका प्रमुख प्रशासकीय अधिकृत बस्नेत इच्छा कामना आधारभूत अस्पतालमा भर्ना भई उपचार गराएको प्रहरीले जनाएको छ। उहाँका अनुसार बिहान करिब 11 बजे केही व्यक्तिहरू कार्यकक्षमा प्रवेश गरी ढोका बन्द गरेर आफूलाई सामूहिक रूपमा हातपात गरेका थिए।
प्रतिनिधि सभाले सहकारी पहिलो संशोधन विधेयक 2083 बहुमतले पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको सहकारी पहिलो संशोधन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको हो। विधेयक पारित हुनु अघि बैठकमा दफावार छलफल भएको थियो भने सांसदहरूले दर्ता गराएका संशोधन प्रस्तावहरूमाथि पनि छलफल गरिएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा सहकारी ऐन 2074लाई समय अनुकूल बनाउन संशोधन विधेयक ल्याइएको बताउनु भएको थियो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले नेपालमै आकर्षक रोजगारीको आधार निर्माण गर्न लागेको बताउनु भएको छ। मन्त्रालयमा बिहिबार आयोजित सम्मान कार्यक्रममा उहाँले नेपालको श्रम बजारलाई सिपयुक्त, सम्मानजनक र आकर्षक रोजगारीको अवसर सिर्जना गर्ने दिशामा सरकारले काम गरिरहेको बताउनु भएको हो। विदेश जाने युवाले पनि सिप, प्रविधि र ज्ञान आर्जन गरी थप सक्षम भएर स्वदेश फर्कने वातावरण तयार पारिने उहाँले बताउनु भएको हो। सरकारले आन्तरिक रोजगारी प्रवर्धनसँगै वैदेशिक रोजगारीलाई सुरक्षित, सिपमुखी र उत्पादनमुखी बनाउने नीति अवलम्बन गरेको उहाँको भनाइ छ। उहाँले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई उद्यमशीलता मार्फत स्वदेशमै स्थापित गर्ने सरकारको नीति रहेको बताउनु भएको हो। विदेशबाट फर्किएका उद्यमी अन्य श्रमिकका लागि प्रेरणाको स्रोत भएको उहाँको भनाइ छ। उहाँले राजसपा नेतृत्वको सरकारले 5 वर्षभित्रै देश बस्न लायक बनाउने दावी गर्नुभएको हो। राष्ट्रिय सभाका नेकपा एमाले सांसद सोनाम ग्याल्छेन शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि रोयल्टी वृद्धि गर्नुपर्ने माग गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा विनियोजन बजेटका विभिन्न शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै उहाँले उक्त माग गर्नुभएको हो। सांसद शेर्पाले यथास्थितिमा सगरमाथाको आरोहणलाई कायम राख्ने हो भने आगामी 20 वर्षमा सगरमाथाको अवस्था राम्रो नरहने चेतावनी समेत दिनुभएको हो। सगरमाथालाई हिराको रूपमा चित्रण गर्दै सांसद शेर्पाले सरकारले यसलाई कौडीको मूल्य बराबर पनि महत्व नदिएको भन्दै आपत्ति समेत जनाउनु भएको हो। उहाँले भन्नुभयो, सगरमाथालाई हामीले सजिलो बनायौं, हिरालाई हामीले चाँदीको भाउमा बिक्री गर्यौं। त्यसकारण अब सगरमाथालाई हामीले हिराको भाउ नै बिक्री गर्नुपर्छ र सगरमाथाको भ्यालु राख्नुपर्छ। त्यसकारण माननीय ज्यूलाई यहाँ हुनुहुन्छ, सगरमाथाको रोयल्टीलाई यो भन्दा पनि बढाउनुपर्छ। एउटा कुरा के हो, अब हिमाल यस्तो अवस्थामा चढ्दै गयो। हिमाल चढ्ने भनेको पहाड चढ्ने वा हाइकिङ जाने जस्तो होइन। के यहाँको वातावरण कस्तो भइरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। यस्तै अवस्थामा पर्यटन मन्त्रालय आफ्नो नीति नियम ठिक ढंगले राख्न सकेन पनि 20 वर्षमा यो सगरमाथा राम्रो कन्डिसनमा रहँदैन र संसारमा हामीले बदनामी खेप्नुपर्ने अवस्था हुन्छ। यसप्रति पनि मैले मन्त्रालयको ध्यान आकर्षण गराएँ। हिमालको पर्यटनलाई सरकारको नीति तथा कार्यक्रमले पनि छोएन। सांसद शेर्पाले सरकारले हिमालको पर्यटनलाई महत्व नदिएको गुनासो गर्नुभएको हो। नेकपा एमालेका सांसद गुरु बरालले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण विधेयक सरकारले पर्याप्त तयारी बिनै हतारमा ल्याएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि संशोधन प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले 2064 देखि कार्यान्वयनमा रहेको ऐनबाट प्राप्त अनुभवका आधारमा विधेयकलाई समृद्ध बनाएर ल्याउनु पर्नेमा सरकारले तथ्यको तोडमोड गरी विधेयक ल्याएको टिप्पणी गर्नुभएको हो। उहाँले सम्पत्ति शुद्धिकरण नियन्त्रणको विषयलाई गम्भीर रूपमा लिनुपर्नेमा जोड दिँदै भ्रष्टाचार मुक्त र सुशासनयुक्त राज्य निर्माणका लागि एमाले विधेयकको पक्षमा रहे पनि तथ्यगत त्रुटि सच्याउन सरकारसँग माग गर्नुभएको हो। सड़क विभागले मनसुनका समयमा हुन सक्ने सम्भावित सड़क अवरोध र प्राकृतिक विपत्तिलाई मध्यनजर गर्दै देशभर उच्च सतर्कताका साथ पूर्व तयारी पूरा भएको जनाएको छ। विभागले यस वर्ष पनि आफ्नो स्थापित कार्यविधि अनुसार राजमार्गहरूमा हुने अवरोध तत्काल हटाउन र यातायात व्यवस्था सुचारू राख्न विशेष योजना अघि सारेको हो। सड़क विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार विभागले हेर्ने कुल 15,000 किलोमिटर सड़क सञ्जाल मध्ये करिब 10,000 किलोमिटर अल वेदर सड़कमा विशेष प्राथमिकताका साथ जनशक्ति र उपकरण परिचालन गरिएको छ। विभागले तय गरेको नीति अनुसार मुख्य राजमार्गहरूमा पहिरोका कारण सड़क अवरुद्ध भए दिउँसोको समयमा आधा घण्टाभित्र प्राविधिक टोली पुग्ने र सामान्य अवस्थामा 2 घण्टाभित्र बाटो खुलाउने लक्ष्य राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर विगतमा राजनीतिक प्रतिशोधको कुसंस्कार बसाइएको भन्दै सरकार त्यसलाई सुधार गर्ने काम गरिरहेको बताउनु भएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा विभागमा उजुरी थुपारेर राजनीतिक प्रतिशोधका आधारमा मन नपरेको मान्छेलाई दुःख दिने काम गरिएको बताउनु भएको हो। उहाँले भविष्यमा आर्थिक अपराधको अनुसन्धानका लागि भविष्यमा छुट्टै प्राधिकरण गठन गर्ने विषयमा समेत छलफल अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले सम्पत्ति शुद्धिकरण विभाग हाल प्रधानमन्त्री कार्यालय मातहत नभई अर्थ मन्त्रालय मातहत रहेको समेत स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, माननीय ज्यूहरूमा एउटा भ्रम पाए मैले, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय छ, अख्तियार अन्तर्गत दिनुपर्छ भन्नुभयो। पहिला यो विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक रूपमा उजुरी संकलन गरेर पोलिटिकल ह्यारेसमेन्टको संस्कार बसाइएको थियो। अहिले अर्थ मन्त्रालय अन्तर्गत रहेको छ, त्यसलाई हामी सुधार्दैछौँ। यद्यपि अख्तियारले समेत सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्छ। हामीसँग सम्पत्ति शुद्धिकरणका मुद्दा चलाउन सक्ने 13वटा निकाय छन्। उनीहरूले टेक्ने ऐनहरू 50 भन्दा बढी छन्। अहिले हामी आर्थिक अपराध सम्बन्धी छुट्टै अनुसन्धान गर्नको लागि अख्तियार जस्तै निकाय इकोनोमिक क्राइम अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिले हामी ग्रे लिस्टमा भएको कारण इमर्जेन्सीका साथ काम गर्नुपर्ने भएको हुनाले विधेयकहरूलाई अझै सशक्त बनाउँदै लैजानु पर्नेछ। अर्थमन्त्री वाग्लेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता र अभियोजन गर्ने अधिकार रहेको उल्लेख गर्दै हाल 13वटा निकायले यस्तो मुद्दा चलाउन सक्ने कानूनी व्यवस्था रहेको बताउनु भएको हो। प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सहकारी पीडित बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाउन सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथिको दफावार छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सहकारी संस्थाको रकम आफन्तको नाममा राखिएको मात्र आधारमा सञ्चालकलाई कारवाही नगरी संलग्नता स्पष्ट प्रमाणित भएपछि मात्रै कानूनी कारवाही गर्नुपर्ने व्यवस्था गर्नुपर्ने समेत उहाँले बताउनु भएको हो। उहाँले सहकारी संस्थाका सञ्चालक वा कर्मचारीले पदीय पहुँचको दुरुपयोग गर्दै बचतकर्ताको रकम अन्यत्र हस्तान्तरण गर्ने तथा सम्पत्ति ओझेल पार्ने प्रविधि देखिएको समेत बताउनु भएको हो। सरकारले फिफाले एन्फालाई निलम्बन गरेको विषय अहिलेको सरकारले हस्तक्षेप गरेकाले मात्र नभएको बताइएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यस्तो बताउनु भएको हो। यसअघिका सरकारले विभिन्न समयमा विभिन्न चरणका हस्तक्षेप भएका कारण यो अवस्था आएको उहाँको दावी छ। नेपाली फुटबल अब योभन्दा तल जाने ठाउँ नरहेको भन्दै खेलकुदलाई वर्तमान सरकारले माथि उठाउने उहाँको जिकिर छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद विष्णु बहादुर विश्वकर्माले मन्त्रीहरूको सवारी साधनका लागि साइकलको व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। सरकारले अरबौंको गाडीहरू खरिद गर्न लागेको समाचार बाहिर आएको उल्लेख गर्दै उहाँले वर्तमान सरकारका मन्त्रीहरू र सांसदहरू पनि जेनजी पुस्ताका भएकोले उनीहरूका लागि साइकलको व्यवस्था गर्न उपयुक्त हुने जिकिर गर्नुभएको हो। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद विश्वकर्माले अरबौंको गाडी जलाएर खरानी बनाउनेहरूले फेरि अरबौंको गाडी खरिद गर्ने तयारी गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले नागरिक सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था रहेको बेला सरकारले पनि सुख शैल र मनोरञ्जनका लागि गाडी खरिद गर्न लागेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको हो। विश्वकर्माले भन्नुभयो, सुशासनको बैशाखीमा अडिएको हाम्रो सरकारले अरबौंको गाडीहरू किन्दैछ भन्ने कुराहरू आइरहेको छ। अरबौंको गाडीहरू जलाएर खरानी बनाएको छ र फेरि अरबौंको गाडी किन्दैछ भन्ने खबरले सनसनी पैदा गराएको छ। आज सुकुम्बासीहरू खान नपाएर तडपिरहेका छन्, सिटामोल नपाएर मर्नु परिरहेको छ, ओत लाग्न नपाएर बिरामी परिरहेका छन्। यो अवस्थालाई नहेरेर आफ्नो सुख शैल र मनोरञ्जनका लागि गाडी खरिद गर्दैछ, यो विडम्बना हो उहाँको भनाइ थियो। आन्तरिक पर्यटन सर्वेक्षणले देशको अर्थतन्त्रमा आन्तरिक पर्यटनको बलियो उपस्थिति देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक आन्तरिक पर्यटन सर्वेक्षण 2081-82 को प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको कुल ग्रास्त उत्पादन जीडीपीसँग तुलना गर्दा आन्तरिक पर्यटन क्षेत्रले 2.65% योगदान पुर्याएको देखिएको हो। देशभरका 444 गणना क्षेत्रका कुल 5328 घर परिवारलाई नमुनाका रूपमा छनौट गरी two stage stratified sampling design विधिबाट यो सर्वेक्षण गरिएको हो। उक्त सर्वेक्षण अनुसार नेपालका कुल 69,10,000 घर परिवार मध्ये 36,21,000 52.4% घर परिवार सन्दर्भ अवधिमा कम्तीमा एक पटक पर्यटकीय गतिविधिमा सहभागी भई पर्यटक घर परिवारका रूपमा वर्गीकृत भएका छन्। बाँकी 32,89,000 47.6% घर परिवार भने कुनै पनि पर्यटकीय भ्रमणमा संलग्न नभएको पाइएको छ।
मध्य प्रदेश सरकारका मन्त्रालयको संख्या तथा कार्यविभाजन पुनरावलोकन गर्न गठित उच्च स्तरीय अध्ययन तथा सिफारिस समितिले प्रदेश सरकारका मन्त्रालयको संख्या 9 वटामा कायम गर्न सिफारिस गरेको छ। समितिले मन्त्रालयहरूबीच देखिएको कार्यगत दोहोरोपन हटाई प्रशासनिक खर्च घटाउने, सेवा प्रवाहलाई छिटो, सरल र प्रभावकारी बनाउने तथा प्रदेश सरकारको संरचनालाई सुदृढ बनाउन मन्त्रालय संस्था घटाउनु पर्ने निष्कर्ष निकालेको हो। समितिले मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई 50 पानाको प्रतिवेदन बुझाएको छ। कार्यदलका संयोजक अर्थमन्त्री युवराज भट्टराई सहितले बुझाएको प्रतिवेदनमा 9वटा मन्त्रालयमा सीमित गर्न निष्कर्ष निकालेको छ। यसले प्रशासनिक दक्षता वृद्धि हुने, नीतिगत समन्वय सुदृढ हुने, सार्वजनिक खर्चमा मितव्ययिता आउने, एकल बिन्दुबाट सेवा प्रवाह सहज हुने, डिजिटल शासन विस्तार हुने तथा नागरिकले छिटो, सरल र गुणस्तरीय सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा र खेलकुद क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि सरकारले ठोस कदम चालिरहेको बताउनु भएको छ। बिहिबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। विद्यालयको भर्ना शुल्क र शुल्क निर्धारणका विषयमा मन्त्री पोखरेलले शिक्षा नियमावली अनुसार हरेक वर्ष भर्ना शुल्क लिन नमिल्ने स्पष्ट पार्नु भएको हो। माध्यमिक तहसम्मको शिक्षाको नियमन र कारवाही गर्ने अधिकार स्थानीय तहको क्षेत्र अधिकारभित्र पर्ने उल्लेख गर्दै मन्त्री पोखरेलले संघीय सरकारले समन्वयकारी भूमिका निर्वाह गरिरहेको बताउनु भएको हो। उहाँका अनुसार मन्त्रालयले काठमाडौँ र ललितपुर महानगरपालिका सहित विभिन्न गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरूसँग छलफल गरी प्राप्त गुनासोहरू समाधानका लागि स्थानीय तहमा पठाइसकेको छ। आगामी आर्थिक वर्षको बजेटलाई लिएर बिहिबार कर्णाली प्रदेश सभामा विपक्षीहरूले अवरोध गरेका थिए। सभामुख नन्दा गुरुङ विपक्षीलाई पेलेर अघि बढ्न खोजेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पूर्व मुख्यमन्त्री राजकुमार शर्माले संसद बैठक अवरुद्ध गरेका हुन्। सभामुख गुरुङले पेलेर अघि बढ्न खोज्दा प्रतिपक्षी सांसदहरू अगाडि आएर घेरेका थिए। त्यस क्रममा धकेला धकेलको अवस्था नै आएको थियो। प्रतिपक्षी दलहरूले अर्थमन्त्री राजीव विक्रम शाहलाई रोस्टममा जान दिएनन्। सत्ता पक्षले बजेट पास गर्ने तयारी गरेको थियो, तर विपक्षीले रातो किताब नआएको, लोकप्रिय छोरी बैंक खाता कार्यक्रम हटाइएको, मन्त्रीले कार्यविभाजन नियमावली विपरीत योजना हालेको, नेताका नाममा प्रतिष्ठान स्मृति भवनदेखि देउताका थानमा हालेका बजेटलाई सुधार गर्नुपर्ने मागसहित मंगलबारदेखि नै सदन अवरुद्ध गरिरहेका छन्। सरकारले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकलाई सरुवा गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा धर्मराज खड्कालाई नियुक्त गर्ने निर्णय गरेको बताउनु भएको हो। सरकारले कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरेको छ। यस्तै शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने गोर्खापत्र संस्थानको महाप्रबन्धक पदमा हिक्मत बहादुर रावललाई नियुक्त गरेको छ। राष्ट्रिय सभाका सांसद विष्णुबहादुर विश्वकर्माले दलित सम्बन्धी छुट्टै मन्त्रालय गठन हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले दलित महिला र अन्य महिला बीचमा समेत विभेद हुने भएकाले यस सम्बन्धी छुट्टै मन्त्रालयको आवश्यक रहेको तर्क गर्नुभएको हो। सांसद विश्वकर्माले सरकारले दलितहरूको पीडालाई गहनताका साथ ग्रहण गर्नुपर्ने बताउनु भएको हो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्डेता स्थित कर्णाली राजमार्गमा गाडी दुर्घटना भई बेपत्ता गाडी तथा यात्रुको खोजी कार्यका लागि सशस्त्र प्रहरी बलको गोताखोर परिचालन भएको हो। सशस्त्र प्रहरी बल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट 6 जना गोताखोर सहितको थप टोली परिचालन गरिएको हो। श्रीमती हत्या प्रकरणमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा र उनकी प्रेमिका प्रतीक्षा आचार्य कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनीहरूलाई पूर्व पक्षका लागि कारागार चलानमा आदेश दिएको हो। अदालतको आदेशपछि अब कारागार चलान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको हो। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो।
पोखरामा रहेको एक स्नुकर हाउसभित्र लागु औषध खैरो हिरोइनको कारोबार गरेको भेटिएपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको पोखरा शाखाको टोलीले पोखरा महानगरपालिका 15मा रहेको सोनाम स्नुकर हाउसमा खैरो हिरोइनको कारोबार भएको फेला पारेको हो। ब्युरो प्रवक्ता एसपी दुर्गाराज रेग्मीका अनुसार उक्त हाउसबाट प्रहरीले 112.53 ग्राम खैरो हिरोइन बरामद गरेको छ। प्रहरीले उक्त हाउसका सञ्चालक गोविन्द थापा र रुमबहादुर थापालाई पक्राउ गरेको छ। उनीहरू दाजुभाइ समेत रहेका छन्। 25 करोड घटनामा कारागार परेर फरार भएका ट्रक चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका एक घर भएका फुच्चे भनिने कुसाङ लामा रहेका हुन्। जिन्जी आन्दोलनमा कारागारबाट फरार भएका उनलाई काठमाडौँको नारायणटारबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी शरद कुमार थापाले बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको नवनिर्वाचित जनपरिषद पिपल्स एसेम्ब्लीको पहिलो बैठक आगामी जुलाई 6 तारिकमा बस्ने भएको छ। जनपरिषद निर्वाचनका लागि गठित उच्च समितिका प्रमुख मोहम्मद ताहा अल अहमदले दमास्कसमा आयोजित पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी दिनुभएको हो। संचारकर्मीहरूसँग बोल्दै अल अहमदले नवनिर्वाचित संसदको पहिलो बैठकमा सदस्यहरूले संवैधानिक शपथ लिने र संसदको राष्ट्रपतीय कार्यालयले सदस्यहरूको निर्वाचन गर्ने कार्यक्रम रहेको बताउनु भएको हो। उच्च समितिले जनपरिषद सदस्यहरूको अन्तिम नामावली समेत सार्वजनिक गरेको छ। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टि समारोहमा 30 भन्दा बढी देशका प्रतिनिधि र 90 भन्दा बढी राष्ट्रका धार्मिक नेताहरू सहभागी हुने भएका छन्। इरानका गृह राज्य मन्त्री एवं अन्त्येष्टि व्यवस्थापन मुख्यालयका प्रमुख अली अकबर पुरज सिद्दियनले आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिनुभएको हो। उहाँका अनुसार आगामी शुक्रबार तेहरानमा विदेशी नेता, उच्च अधिकारी र धार्मिक व्यक्तित्वहरूको उपस्थितिमा दिवंगत नेताप्रति श्रद्धाञ्जली अर्पण गर्न एक विशेष समारोह आयोजना गरिनेछ। अन्त्येष्टि कार्यक्रमको तालिका अनुसार आगामी शनिबार बिहानदेखि आइतबारसम्म तेहरान स्थित इमाम खोमेनी मोसल्लाहमा विदाई समारोह सञ्चालन हुनेछ। सोमबार मुख्य अन्त्येष्टि जुलुस निकालिने कार्यक्रम रहेको छ, जसमा इरान र अन्य क्षेत्रीय मुलुकहरूबाट ठूलो संख्यामा जनसहभागिता रहने अपेक्षा गरिएको छ। थाइल्याण्डको उत्तर पूर्वी मुकदाहान प्रान्तमा 11 वर्षीय बालकको आफ्ना अभिभावकको पिकअप ट्रक अनुमति बिना चलाउने क्रममा धार्मिक जुलुसमा सहभागी बौद्ध भिक्षुहरूलाई ठक्कर दिँदा 8 भिक्षुको मृत्यु भएको छ भने 10 जना भन्दा बढी घाइते भएका छन्। घटनापछि प्रहरीले दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरेको हो। प्रहरीका अनुसार 35 जना भिक्षु र 5 जना सर्वसाधारण अनुयायी तीर्थयात्राका क्रममा सड़क किनार हुँदै हिँडिरहेका बेला बालकले अनुमति बिना चलाएको पिकअप ट्रक नियन्त्रण बाहिर गई जुलुसमा ठोकिएको थियो। दुर्घटनामा 5 भिक्षुको घटनास्थलमै मृत्यु भएको थियो भने थप 3 जनाले अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएका हुन्। घाइतेहरूको मुकदाहान अस्पतालमा उपचार भइरहेको छ। मुकदाहान प्रान्तीय प्रहरी प्रमुख मेजर जनरल पैरोज थाइफुत्साले गाडीलाई प्राविधिक परीक्षणका लागि पठाइएको र दुर्घटनाको वास्तविक कारण पत्ता लगाउने काम भइरहेको जानकारी गराउनु भएको हो। उहाँका अनुसार बालकका अभिभावकलाई नै बोलाइएको छ र बालकको जिम्मेवारी कसको थियो भन्ने आधारमा कानूनी प्रक्रिया अघि बढाइनेछ। मुकदाहान सिटी प्रहरी प्रमुख प्रयुत रुआनथोङले दुर्घटनामा संलग्न चालक 11 वर्षीय बालक रहेको पुष्टि गर्नुभएको। घटना लगत्तै उद्धार तथा आपतकालीन स्वास्थ्य कर्मी घटनास्थलमा पुगेर घाइतेहरूको उद्धार गरेका थिए। मुकदाहानका प्रान्तीय गभर्नर बोरायन बन्नारतले यो घटनालाई सड़क सुरक्षाबारे गम्भीर चेतावनीका रूपमा लिनुपर्ने बताउनु भएको हो। भारी मनसुनी वर्षासँगै आएको आँधीबेरी र तीव्र हावाले प्रहार गर्दा पाकिस्तानमा कम्तीमा 11 जनाको मृत्यु हुनका साथै 27 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA का अनुसार उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तका एक महिला र 3 जना बच्चा सहित 6 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। वर्षाले दुईवटा घरहरूलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाउनका साथै 38वटा घरलाई आंशिक क्षति पुगेको जनाइएको छ। पूर्वी पञ्जाब प्रान्तमा अटक जिल्लामा भारी वर्षाका कारण पर्खाल ढल्दा 2 जना बच्चाहरूको मृत्यु हुनका साथै अन्य 3 जना घाइते भएको जनाइएको छ। यसैगरी दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा एक महिला र बच्चाहरू सहित 3 जनाको ज्यान गएको र अन्य 5 जना घाइते भएको बताइएको छ। अधिकारीहरूले आगामी दिनमा थप वर्षाको चेतावनी दिँदै जोखिमपूर्ण क्षेत्रका बासिन्दालाई आकस्मिक बाढी, पहिरो र वर्षासँग सम्बन्धित अन्य खतराहरू विरुद्ध सावधानी अपनाउन आग्रह गरेका छन्। इरानले पर्सियन खाडी र हर्मुज जल घाँटीको सुरक्षा व्यवस्थामा अमेरिकी नेतृत्व स्वीकार्य नभएको स्पष्ट गर्दै क्षेत्रीय सुरक्षा बाह्य सैन्य गठबन्धनबाट नभई सम्बन्धित देशहरूले नै सुनिश्चित गर्नुपर्ने अडान दोहोर्याएको छ। इरानका कानूनी तथा अन्तर्राष्ट्रिय मामिला सम्बन्धी उपविदेश मन्त्री काजिम गिरीबाबादीले बहराइनमा सम्पन्न अमेरिकी नेतृत्वको क्षेत्रीय सुरक्षा सम्मेलनको आलोचना गर्दै यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। गरिबाबादीले सामाजिक सञ्जाल एक्स मार्फत हर्मुज जल घाँटी इरानको सुक्खा अवधारणा अन्तर्गत पर्ने उल्लेख गर्दै त्यसको व्यवस्थापन अमेरिकी सेन्ट्रल कमाण्ड सेन्टकमले निर्धारण गर्न सक्ने बताउनु भएको हो। बहराइनमा आयोजित सैन्य सम्मेलनले पर्सियन खाडीको कानूनी व्यवस्था वा सुरक्षा संरचना तय गर्न नसक्ने उहाँको भनाइ थियो। उहाँले क्षेत्रीय स्थायित्व विदेशी सैन्य उपस्थितिबाट सम्भव नहुने उल्लेख गर्दै अमेरिकी हस्तक्षेपको अन्त्य, क्षेत्रबाट अमेरिकी सेना फिर्ता, सम्बन्धित देशहरूको सार्वभौमिकताको सम्मान तथा बदलिँदो भू राजनीतिक यथार्थको स्वीकारोक्तिबाट मात्रै दीर्घकालीन सुरक्षा सुनिश्चित हुने धारणा राख्नु भएको हो। रुसले युक्रेनको राजधानी किभमा व्यापक मिसाइल र ड्रोन आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको तथा 25 जना घाइते भएका छन्। घाइते मध्ये केही बालबालिका पनि रहेका छन्। किभ सैन्य प्रशासनका प्रमुख तिमुर टक्चेन्कोका अनुसार आक्रमणले आवश्यक क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। उहाँले रुसले जानी जानी सर्वसाधारणलाई लक्षित गरी आक्रमण गरेको आरोप लगाउनु भएको हो। आक्रमणपछि किभका विभिन्न क्षेत्रमा आगलागी भएको, धेरै भवनमा क्षति पुगेको तथा एम्बुलेन्स स्टेशन पनि प्रभावित भएको बताइएको छ। हवाई सुरक्षा प्रणालीले धेरै मिसाइल र ड्रोनलाई रोक्ने प्रयास गरे पनि शहरभरि विस्फोटका आवाज सुनिएका थिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आक्रमण हुनु अघि नै रुसले ठूलो आक्रमणको तयारी गरिरहेको चेतावनी दिनुभएको थियो। उहाँले नागरिकलाई सतर्क रहन र आफ्नो परिवारको सुरक्षा गर्न आग्रह गर्नुभएको थियो। उहाँका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लामो समयदेखि यस आक्रमणको तयारी गरिरहनु भएको थियो। यसैबीच छिमेकी देश पोल्यान्डले आफ्नो हवाई क्षेत्रको सुरक्षाका लागि लडाकु विमान परिचालन गरेको छ। पोलिस सेनाले यो कदम सम्भावित जोखिमलाई ध्यानमा राखेर सावधानी स्वरूप चलाएको जनाएको छ। पोल्यान्डमाथि भने कुनै आक्रमण भएको जानकारी छैन। यता पूर्वी युक्रेनको कोत्स्यान्टिनिभका क्षेत्रमा रुसी सेना थप अघि बढिरहेको बताएको छ। यो सहर रुसका लागि रणनीतिक रूपमा महत्वपूर्ण मानिन्छ। यद्यपि युक्रेनी सेनाले यस वर्ष आफूहरूले गुमाएको भन्दा बढी भूभाग पनि नियन्त्रणमा लिएको र रुसी आपूर्ति मार्गमा अवरोध सिर्जना गरेको दावी गरेको छ। अब खेल प्रसंग। खेलकुद मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले अखिल नेपाल फुटबल संघलाई गरिएको निलम्बनबारे फिफासित कुराकानी भइरहेको बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री पोखरेललाई संचारकर्मीले एन्फा निलम्बनका विषयमा जिज्ञासा राखेका थिए। पोखरेलले अहिलेको सरकारले मात्र नभएर विगतमा पनि पटक पटक राजनीतिक हस्तक्षेप भएकाले निलम्बनको अवस्था आएको बताउनु भएको हो। अब राजनीतिक हस्तक्षेप बिनाको नयाँ एन्फा बन्ने उहाँले दावी गर्नुभएको हो। नेपाली फुटबल यहाँ भन्दा तल झर्ने ठाउँ नै नरहेको भन्दै मन्त्री पोखरेलले एन्फा भित्रका भ्रष्टाचारबारे थुप्रै उजुरीहरू आएको र छानबिन चलिरहेको जानकारी दिनुभएको हो। फिफा विश्वकप 2026 अन्तर्गत अन्तिम 32को अत्यन्तै रोमाञ्चक र नाटकीय खेलमा सेनेगलमाथि 3-2को जित निकाल्दै बेल्जियम प्रतियोगिताको अन्तिम 16मा प्रवेश गरेको छ। अमेरिकाको सियाटलमा निर्धारित 90 मिनटको खेल 2-2को बराबरीमा सकिएपछि अतिरिक्त समयमा धकिलिएको खेलको अन्तिम क्षणमा भिएआर पेनाल्टी मार्फत गोल गर्दै बेल्जियमले रोमाञ्चक जित हात पारेको हो। नेपाली समय अनुसार बिहिबार बिहान 1:45 बजे सुरु भएको खेलमा फिफा वरीयताको 15औं स्थानमा रहेको सेनेगलले 9औं स्थानको बेल्जियम विरुद्ध सुरुवाती आक्रामक खेल प्रदर्शन गरेको हो। खेलको 24औं मिनटमा हबिब डियाराले गोल गर्दै सेनेगललाई 1-0को सुरुवाती अग्रता दिलाउनु भएको थियो। दोस्रो हाफको सुरुवातमै अर्थात 51 मिनटमा स्ट्राइकर इस्माइला सारले अर्को गोल थपेपछि सेनेगल 2-0को आरामदायी स्थितिमा पुगेको थियो। तर खेल सकिन मात्र 4 मिनट बाँकी छँदा बेल्जियमले खेलमा अविश्वसनीय कमब्याक गर्यो। खेलको 86औं मिनटमा बेल्जियमका भरपर्दा स्ट्राइकर रोमेलु लुकाकुले गोल फर्काउँदै गोल अन्तरलाई 2-1मा झार्नु भएको हो। त्यसको 3 मिनटपछि अर्थात 89औं मिनटमा मिडफिल्डर युरी टेलेमान्सले उत्कृष्ट गोल गर्दै निर्धारित समयको खेललाई 2-2को बराबरीमा ल्याउनु भएको हो। त्यसपछि खेल 30 मिनटको अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयको पहिलो 15 मिनटमा दुवै टोलीले निकै संघर्ष गरे पनि गोल हुन सकेन र अतिरिक्त समयको मध्यरातसम्म खेल 2-2को स्थितिमा रहेको हो। खेल पेनाल्टी सुटआउटतर्फ अघि बढिरहेका बेला अतिरिक्त समयको इन्जुरी समयमा भिएआरको लामो रिभ्यू पछि बेल्जियमले पेनाल्टीको अवसर पायो। उक्त महत्वपूर्ण अवसरमा युरी टिलेमान्सले पेनाल्टीलाई गोलमा परिणत गर्दै बेल्जियमलाई 3-2को सनसनीपूर्ण जित दिलाउनु भएको हो। यसअघि दुवै टोली निकै उतार चढावपूर्ण यात्रा पार गर्दै अन्तिम 32मा आइपुगेका थिए। समूह जीमा रहेको बेल्जियमले पहिलो खेलमा इजिप्टसँग 1-1को बराबरी खेलेको थियो भने दोस्रो खेलमा इरानसँग गोल रहित बराबरी खेलेको थियो। समूहको अन्तिम खेलमा न्युजिल्यान्डलाई 5-1ले पराजित गर्दै बेल्जियमले नकआउट चरणको यात्रा तय गरेको थियो। फिफा विश्वकप 2026को सह आयोजक मेक्सिकोले अन्तिम 16मा इङ्ल्यान्डसँग खेल्ने भएको छ। बुधबार राति भएको खेलमा इङ्ल्यान्डले डिआर कंगोलाई 2-1ले पराजित गरेपछि मेक्सिकोले इङ्ल्यान्ड प्रतिद्वन्दी पाएको हो। अहिलेसम्म 4 खेल खेल्दा 100% जित सहित क्लिन सिट समेत राखेको मेक्सिको र उतार चढावपूर्ण प्रदर्शन गरेको इङ्ल्यान्ड बीचको खेल हेर्न लायक हुनेछ। उक्त खेल मेक्सिको घरेलु मैदान अजेटका स्टेडियममा हुनेछ। यसअघि घरेलु मैदानमा खेलेको चारै खेलमा मेक्सिकोले विजयी भएको छ। मेक्सिकोले राउन्ड अफ 32को पछिल्लो खेलमा इक्वेडरलाई 2-0ले पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको हो।
हिजो आज हृदयघात गम्भीर स्वास्थ्य समस्या बन्दै गएको छ। धेरै मानिसमा हृदयघात अचानक भएको जस्तो देखिए पनि केही व्यक्तिमा यसको केही दिन वा केही हप्ता अघि नै शरीरले चेतावनी संकेत दिन थाल्न सक्छ। यी संकेत सबैमा एउटै नहुन सक्छ, तर समयमै पहिचान गर्न सके जोखिम कम गर्न मद्दत पुग्न सक्छ। आउनुहोस्, यो बारेमा विस्तृत बुझौं आजको स्मार्ट हेल्थ टिप्समा। केही व्यक्तिमा हृदयघात हुनुभन्दा केही दिन अगाडि नै प्रारम्भिक संकेतहरू देखिन सक्छन् भने कतिपयमा कुनै चेतावनी बिना पनि हृदयघात हुन सक्छ। त्यसैले हरेक व्यक्तिमा हृदयघात हुनुभन्दा ठिक 14 दिन अघि नै समान लक्षण देखिन्छन् भन्नु सही हुँदैन। यद्यपि केही यस्ता संकेतहरू छन् जसलाई कहिल्यै वास्ता गर्नु हुँदैन। छाती दुखाइ वा दबाव महसुस हुनु, छातीमा भारीपन, दबाव, कसिएको अनुभूति वा पोल्ने महसुस हुनु हृदयघातको सबैभन्दा सामान्य लक्षण मानिन्छ। यो पीडा केही मिनेटसम्म रहन सक्छ वा पटक पटक दोहोरिन सक्छ। यदि आराम गरेपछि पनि समस्या हटेन भने तुरुन्त चिकित्सकसँग परामर्श लिनुपर्छ। सास फेर्न गाह्रो हुनु, धेरै मेहनत पर्ने काम नगरिकनै सास फेर्न गाह्रो हुने, सामान्य काम गर्दा पनि सिँढी चढ्दा अत्याधिक सास फुल्ने समस्या देखिएमा यसलाई सामान्य ठान्नु हुँदैन। यस्तो समस्या मुटु सम्बन्धी रोगको संकेत हुन सक्छ। अत्याधिक थकान महसुस हुनु, कुनै स्पष्ट कारण बिना लगातार केही दिनसम्म असामान्य थकान, कमजोरी वा ऊर्जा अभाव महसुस हुनु हृदयघात समस्याको प्रारम्भिक संकेत हुन सक्छ। यो लक्षण विशेष गरी महिलाहरूमा बढी देखिन सक्छ। शरीरका अन्य भागमा पीडा फैलनु, मुटु सम्बन्धी पीडा केवल छातीमा मात्र सीमित हुँदैन। यस्तो पीडा बायाँ दायाँ दुवै हात, काँध, घाँटी, ढाड, बङ्गारा वा पेटको माथिल्लो भागसम्म फैलिन सक्छ। यस्ता लक्षणलाई गम्भीर रूपमा लिन आवश्यक हुन्छ। चिसो पसिना आउनु, वाकवाकी लाग्नु वा चक्कर आउनु, अचानक चिसो पसिना आउने, वाकवाकी लाग्ने, बान्ता हुने जस्तो महसुस हुने वा चक्कर आउने समस्या पनि केही व्यक्तिमा हृदयघातको संकेत हुन सक्छ। विशेष गरी छाती दुखाइसँगै यस्ता लक्षण देखिएमा सतर्क हुनुपर्छ। बैचेनी वा अत्याधिक आत्तिएको महसुस हुनु, केही व्यक्तिलाई हृदयघात हुनु अघि अचानक बैचेनी, असहजता वा केही गडबड भइरहेको जस्तो अनुभूति हुन सक्छ। यद्यपि यो मात्र हृदयघातको निश्चित संकेत होइन, तर अन्य लक्षणहरूसँगै यस्तो समस्या देखिएमा तुरुन्त चिकित्सकीय सल्लाह लिनुपर्छ। हृदयघातको जोखिम कम गर्न के गर्ने? हृदयघातको जोखिम कम गर्न सन्तुलित तथा मुटुका लागि लाभदायक आहार सेवन गर्नुपर्छ। नियमित व्यायाम गर्ने, धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगर्ने, रक्तचाप, रगतमा चिनीको मात्रा र कोलेस्टेरोलको नियमित परीक्षण गराउने बानी बसाल्नुपर्छ। साथै तनाव कम गर्न विश्रामका उपायहरू, रिल्याक्सेसन प्रविधि अपनाउने र पर्याप्त निन्द्रा लिनु आवश्यक छ। यी त रहे हृदयघात आउनु अघि शरीरले देखाउन सक्ने पूर्व केही संकेतहरू आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।